नयाँ नयाँ खोज, सामाजिक जिम्मेवारी, सत्य समाचार अनि मनोरञ्जनका लागि अनटाइम टिभी हेर्न नभुल्नुहोला।
म निर्वाचन समिति संयोजकलाई केही समय दिन चाहन्छु, यहाँको केही कुराहरू छ भने।
लागि अनुरोध गर्न चाहन्छु। स्वीकार गर्दै पाल्नुभएका दूतावासका महामहिमज्यू, हाम्रो यसै गरेर जेद्दा हाम्रो आफ्नै कन्सुलेट जनरल जेद्दाबाट पनि हाम्रो सर आउनुभएको छ र सङ्घको प्रतिनिधित्व गर्दै हाम्रो यस कार्यक्रमलाई सम्बोधन गर्नलाई गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष नरेन्द्र भागज्यू उपस्थित हुनुहुन्छ। उहाँ लगायत हाम्रो ड्यासमा उपस्थित रहनुभएका दूतावासका पदाधिकारीज्यूहरू र मैले देखेका अन्य सङ्घ संस्थाका व्यक्ति विशेषहरू लगायत हलमा उपस्थित रहनुभएका विभिन्न विशिष्ट व्यक्ति विशेषहरूको साथमा उपस्थित दिदीबहिनीहरू तथा प्यारा दाजुभाइहरूमा म यास्मिन बेगम सैयद गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट आजको यस विशेष कार्यक्रमलाई सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। आज मैले फेरि पनि भन्न चाहे, हाम्रो आफ्नै कार्य समितिका एनसिसीका भाइहरू हुनुहुन्छ, आरसिसीका भाइहरू हुनुहुन्छ, एलसिसीका भाइहरू हुनुहुन्छ। विधान भन्ने विषय तपाईँहरू कतिपयले पढ्नु पनि हुँदैन, तथापि सुन्नु हुनलाई एकदमै अनुरोध गर्न चाहन्छु। कृपया पुनः एकपटक शान्ति रूपमा बसिदिनु हुन पनि अनुरोध गर्दै मैले पाएको जिम्मेदारी, जसको मेरो सहयोगी हुनुहुन्थ्यो मेरो साथमा आदरणीय दाजु ओम घलेज्यू, यसै गरी मेरो भाइ वीरेन्द्र चौधरीको हाम्रो संयुक्त सहमति या भनौँ सहकार्य छलफलमा हामीले यो काम गरेका छौँ। म आफै गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको अन्तर्राष्ट्रिय तौरमा 2015 सालदेखि यस विधान समितिमा रहेर काम गरेको छु भने राष्ट्रिय समन्वय परिषद साउदी अरबको मातहतमा रहेर 2017-19 को कार्यकाल तथा 19-21 मात्र नभई वर्तमान 23-25 को लागि पनि मलाई यो संयोजकको जिम्मेवारी निर्वाह गरी दिनुभएको हुँदा मैले आफ्नो जिम्मेवारीलाई सोही अनुरूपले संशोधन गर्ने प्रयास पनि गरेको छु। तसर्थ म यहाँ संशोधन भएका केही बुँदाहरूलाई तपाईँहरूमाझ राख्न चाहन्छु। यसै त मैले सिङ्गो कार्य समितिमाझ तपाईँहरूसँग संशोधन हुनुपर्ने तपाईँहरूसँग मैले सुझाव पनि मागेको थिएँ, तथापि मलाई या हाम्रो समितिलाई कुनै पनि प्रकारको सुझाव प्राप्त भएन र यही हलमा गुन्जिएको आवाजमध्ये केही विरोधाभास आवाज पनि मैले भर्खरै सुन्न पनि पाएँ। त्यसमध्ये हामीले तपाईँलाई सुझाव नदिएको खण्डमा तपाईँले यो विधान परिमार्जन गर्न हुन्थेन, किन गर्नुभयो भन्ने जस्तो पनि कुरा सुन्न आएँ। तसर्थ यी कुराहरू तपाईँका व्यक्तिगत कुराहरू हुन्। मैले पाएको जिम्मेवारीलाई मैले जुन प्रकारले पूर्णता गर्दै आएको छु सोही अनुरूपको प्रस्तुति म यहाँ गर्न चाहन्छु र सो सँग पनि नभइदिनु होला। यहाँ मैले प्रस्तुत गर्ने बुँदाहरू तपाईँहरू, मैले पुनः अनुरोध गर्न चाहे सिङ्गो आरसिसी, एलसिसी, एनसिसीका पदाधिकारीहरू र विशिष्ट व्यक्तिहरूले बुझेर सुनेर यसै हलमा जब सबै कुरा सार्वजनिक हुन्छ भने विधान जस्तो विषय गोप्य रूपमा गरिनुपर्छ भनेर म मान्दैन। तसर्थ यहाँ तपाईँहरूलाई केही म स्पष्ट पढेर सुनाउनेछु। यहाँ केही तपाईँहरूलाई लागेका कुराहरूलाई हामीलाई सुझाव पनि दिन सक्नुहुनेछ। यो फाइनल पनि होइन, सोही अनुसार तपाईँलाई फेरि पनि तपाईँहरूले भनेको खण्डमा अनुमोदन हुनेछ, परिमार्जन गर्न दिएको सुझाव अनुसार परिमार्जन समेत हुनेछ भन्दै म यो मेरो कामको लागि तपाईँहरूसँग समय लिन चाहेँ। भएको छ भन्ने कुरा हेर्नलाई कठिनाइ पनि पर्ने छैन। त्यसै गरेर थोरै मात्र भएको संशोधनका बुँदाहरू तपाईँहरूमाझ राख्न चाहन्छु। यसै गरी कृपया यो मादलको आवाज पनि बन्द गरिदिनु होला। सङ्घको स्थापना यो विधान एनसिसी साउदी अरबको 7 सेप्टेम्बर 2007मा बसेको तेस्रो बैठकमा स्वीकृत भई पहिलो पटक जारी भएको थियो र हामीले पाएको जिम्मेवारी अन्तर्गत 2017मा पहिलो पटक संशोधन गरी 2 सेप्टेम्बर 2017मा सम्पन्न एनसिसी साउदी अरबको छैठौँ राष्ट्रिय महाधिवेशनबाट अनुमोदन भई लागू गरिएको र दोस्रो पटक संशोधन गरी 6 सेप्टेम्बर 2019मा सम्पन्न एनसिसी साउदी अरबको सातौँ महाधिवेशनबाट अनुमोदन भई लागू गरिएको र यो तेस्रो पटक संशोधन गरी आज 28 जुलाई 2023को नौ महाधिवेशनबाट अनुमोदन भई आजको मितिबाट लागू गरिनेछ। धारा 13, एकैपटक हामी धारा 13मा आएका छौँ।
महिलाहरूको लागि कोटा छुट्याएका छैनौँ। महिलाहरू सक्षमताको आधारमा, योग्यताको आधारमा महिला संयोजकको पद बाहेक अन्य पदहरूमा स्वस्फूर्त रूपमा प्रतिस्पर्धा गरेर आउन सक्नुहुनेछ। पदपूर्तिको लागि र कार्य समिति गठन प्रक्रियाको लागि मात्र अबदेखि महिलाहरूको चयन हुने छैन। अध्यक्षदेखि अन्य कुनै पनि पदमा तपाईँ योग्य हुनुहुन्छ भने तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँ आउनुहुनलाई अनुरोध गर्दछु। तसर्थ महिला कोटाको अवधारणा अहिलेको संशोधित विधानमा नरहेको जानकारी गराउन चाहन्छु। र यसै गरी उपाध्यक्षको पदमा हामी धेरै हेरफेर गरेका छैनौँ। हाम्रो साउदी अरब भौगोलिक दूरीको हिसाबमा ठुलो देश भएको हुनाले यहाँ रहेका 6वटै रिजनमा हेर्नुपर्ने हुँदा, काम कारबाहीको जिम्मेवारी दिनुपर्ने हुँदा हामीले रिजन अनुसार 6वटा उपाध्यक्षज्यूहरूलाई पनि एज it is राखेका छौँ भन्ने कुराको अनुरोध गर्न चाहन्छु या जानकारी पनि दिन चाहन्छु। यसै गरी धारा 14मा कार्य समितिको गठन अन्तर्गत मतदानको अधिकार, धेरै कुराहरू मतदानमा आएर हामी अल्झिने गरेका छौँ। आफ्नो मान्छे, उसको मान्छे, तेरो मान्छे, बहुमत, अल्पमत। वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै संस्थालाई दूरगामी हितको बाटोमा डोर्याउने प्रयास स्वरूपको हाम्रो समितिले गरेको छलफल अनुसारको सम्बोधन अनुसार धारा 14को 2मा मतदानको अधिकार महाधिवेशनमा उपस्थित हुने प्रतिनिधिहरूलाई मात्र हुनेछ। उपस्थित हुन नसक्ने महाधिवेशन प्रतिनिधिहरूलाई निर्वाचन समितिले अनलाइन वा सदस्यता दर्ता गरेको मोबाइल नम्बरबाट एसएमएसको भोटिङ सुविधा प्रदान गरिनेछ। 14.3। यसै गरी अधिकार कस कसमा सीमित हुनेछ त गर्नको अधिकार सङ्घका आइसिसी, एनसिसी, आरसिसी र एनसिसीका बाहरवाला पदाधिकारीहरू तथा सदस्यहरू, सल्लाहकारहरू, संस्थापकहरू, साथै एनसिसी, आइसिसीका पूर्व पदाधिकारी सहित सदस्यहरू र पञ्जीकृत सम्पूर्ण सक्रिय सदस्यहरू स्वतः महाधिवेशनका प्रतिनिधि हुनुहुनेछ, तर सक्रिय सदस्यता नवीकरण भने गरिएको हुनुपर्नेछ। यसै गरी 14.4मा राष्ट्रिय समन्वय परिषद क्षेत्रीय समिति अन्तर्गत स्थानीय समिति भए क्षेत्रीय समितिमा सचिवालय पदमा उम्मेदवार भने बन्न पाउने छैन, अन्य पदमा उम्मेदवारी बन्न पाउनेछन्। यदि क्षेत्रीय समिति अन्तर्गत स्थानीय समिति छैन भने क्षेत्रीय समितिमा पनि सबै पदका उम्मेदवारहरू दिन पाउनेछन्। स्थानीय समितिमा भने सबै पदमा उम्मेदवार बन्न सक्नेछन्। यसै गरी धारा 20मा आएका छौँ। हाल वर्तमान समयमा एनसिसीले प्रत्यक्ष अप्रत्यक्ष गरेको देखेको या हामीले बुझेका कुरा अनुसार यो किन या तसर्थ एउटा अहिले संस्थामा एकदम दृश्य अदृश्य भनौँ भने डरलाग्दो रूपमा नै प्रस्तुत भएको विषय हो कारबाही, अविश्वास, अभियोगका कुराहरू। ती कुराहरूमा पनि हाम्रो ध्यान केन्द्रित भएको छ। तसर्थ धारा 20को 4मा राष्ट्रिय समन्वय परिषदका पदाधिकारीहरू वा सदस्यहरूले सङ्घलाई नोक्सानी पुर्याउने कुनै काम गरेको ठहर भएमा राजीनामा दिन लगाइनेछ। यदि सो व्यक्तिले राजीनामा दिन इन्कार गरेमा राष्ट्रिय समन्वय परिषदको बैठकमा उपस्थित सदस्यहरूको 2/3 बहुमतबाट निजलाई निष्कासन गर्न सकिनेछ। यसरी निष्कासन गर्नु पूर्व पदाधिकारी वा सदस्यहरूले सङ्घलाई नोक्सानी पुर्याउने कुनै काम गरेको ठहर भएमा राजीनामा दिन लगाइनेछ। यदि सो व्यक्तिले राजीनामा दिन इन्कार गरेमा राष्ट्रिय समन्वय परिषदको बैठकमा उपस्थित सदस्यहरूले 2/3 बहुमतबाट निजलाई निष्कासन गर्न सक्नेछ। यसरी निष्कासन गर्नु पूर्व निजले गरेको आचरणको बारेमा निजलाई 30 दिनभित्र स्पष्ट आफूलाई प्रमाणित गर्नको लागि उचित अवसर समेत दिनेछ, न कि झटपट कुनै कारवाही गरिनेछ।
सङ्घमा अभिभावकको पनि महत्त्वपूर्ण कुरा भूमिका हुने, तर त्यो भूमिकालाई पनि सूक्ष्मता दिँदै त्यो प्राथमिकतामा नपरेको हुँदा सङ्घमा योगदान पुर्याउनुभएका संरक्षक परिषद र सल्लाहकारको व्यवस्था, परिषदको व्यवस्थामा पनि हामीले हाम्रो ध्यान आकर्षण गरेका छौँ। सोही अन्तर्गत गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबमा रही योगदान गरिसकेका व्यक्तित्वहरू, संस्थापक सदस्यहरू, भूभू अध्यक्षहरू, एनसिसीमा वा अरू कुनै पदमा निर्वाचित वा मनोनित नभएको, आचार संहिता विपरीत काम गरेर कारबाहीमा नपरेको व्यक्ति विशेष गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबको बृहत्तर दायराभित्र रही निरन्तर राष्ट्रिय समन्वय परिषदको स्वरूपलाई मजबुत पार्दै मुलुकभित्र रहेका गैर आवासीय नेपालीहरूको एकताको लागि योगदान गर्न एक प्रमुख संरक्षक सहित संरक्षक परिषदको व्यवस्था हुनेछ।